यही फागुन 23 गते शनिबारको दिन थियो। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाकी इनिशा विकले बिहान 6 बजे स्कुल जान भन्दै आमासँग अनुमति माग्छिन्। तर शनिबार पनि स्कुल भनेर आमाले घरै बस्न सुझाउँछिन्।
Extreme Energy Drink.
वीरेन्द्रनगरकै उषा बालबाटिका माविमा कक्षा 11मा पढ्ने इनिसाले भन्छिन्, सरहरूले नै बोलाउनु भएको हो क्या, आज स्कुलमा प्र्याक्टिकल क्लास छ, 2 घन्टामै आइहाल्छु नि। प्रयोगात्मक कक्षामा त्यो पनि शिक्षकहरूले नै बोलाएको भनेपछि आमा तिला विकले छोरीलाई रोक्दिनन्। आमासित 2 घन्टामा फर्किने बाचा गरेर इनिशा घरबाट निस्कन्छिन्। तर उनी गएको 3 घन्टा बित्दा पनि घर नफर्केपछि बिहान 9 बजेतिर आमा तिलाले मोबाइलमा फोन गर्छिन्। इनिसाको फोन अफ हुन्छ। तिलाले फेरि एकछिनपछि फोन गर्छिन्, अफ नै हुन्छ। बारम्बार गर्दा पनि मोबाइलमा सम्पर्क हुन नसकेपछि उनले स्कुलमा फोन गर्छिन्। विद्यालयले उनलाई जे जवाफ दिन्छ त्यो सुनेर उनी झस्किन्छिन्। त्यो बेलासम्म इनिशा खासमा विद्यालय पुगेकै हुँदैनन्। त्यही पनि उनले मनमा नै सोचिन्, कुनै साथीसँग गएकी होली। यस्तै दोधारमा परिरहेका बेला एकछिनपछि उनलाई एउटा अपरिचित नम्बरबाट फोन आउँछ र उताबाट भन्छ, तपाईँ इनिसाको मम्मी हो? उनले हो भन्छिन्। त्यसपछि ती व्यक्तिले इनिशा शहीद पार्कको जङ्गलमा बेहोस अवस्थामा रहेको सुनाउँछन्। यो सुनेर तिला आफै अर्धचेत जस्तो हुन पुग्छिन्। त्यही पनि हतारिँदै शहीद पार्कतिर लम्किन्छन्। आफन्तहरू पनि त्यहाँ आइपुग्छन्। तिलाको घर खासमा सुर्खेतकै गुर्बाकोट नगरपालिका 6 बडाखोली हो। वीरेन्द्रनगरमा उनीहरूको अस्थायी बसोबास थियो। घटनास्थलमा पुगेपछि तिलाले आफ्नो संसार उजाडिएको देख्छिन्। आफ्नी नाबालिका छोरी रक्ताम्य भएर ढलेकी थिइन्। उनी अर्धनग्न र अचेत थिइन्। कपालहरू लुछिएको थियो। छेउछाउका घाँस मडारिएका थिए। जुत्ता र मोजा वरपर उछिटिएका थिए। इनिसाको अनुहार र शरीर कालो ज्याकेटले छोपिएको थियो। साँच्चै दर्दनाक र विभत्स अवस्थामा आमाले छोरीलाई देखेकी थिइन्। घटनास्थलमा पुगेको प्रहरीले त्यो ज्याकेट हटाउँदै तिलालाई छोरीको अनुहार देखाउँछ। घटनाबारे बिहान 9:15 जानकारी पाएको प्रहरी त्यसको आधा घन्टापछि 9:45 घटनास्थलमा पुगेको थियो। करिब 10 बजेतिर प्रहरीकै सहयोगमा अचेत अवस्थामा रहेकी इनिसालाई कर्णाली प्रदेश अस्पताल पुर्याइन्छ। तर यस बेलासम्म धेरै नै ढिला भइसकेको हुन्छ। चिकित्सकले इनिसालाई मृत घोषणा गर्छन्। 2 घन्टामै घर फर्किन्छु भनेर घरबाट निस्केकी इनिसामाथि यति क्रूर अपराध कसले गर्यो? त्यो बिहान उनीमाथि के के भयो? यसमा को को दोषी छन्? यसबारे पत्ता लगाउन प्रहरीले त्यही दिनदेखि अनुसन्धान गरिरहेको छ। अनुसन्धानकै क्रममा इनिसाका बोयफ्रेन्ड भनिएका एक किशोरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनी 16 वर्षका हुन्। इनिशा र उनी क्लासमेट पनि थिए। प्रहरीले घटना अघिको सीसी क्यामेराको फुटेज समेत निकालेको छ। एक प्रहरी अधिकृतका अनुसार फुटेजमा इनिशा र आरोपित किशोर जङ्गलतिर साथै पस्दै गरेको देखिन्छ। यो जङ्गल वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 भित्र पर्छ। घटनामा अर्को ट्विस्ट के देखिन्छ भने किशोरले घटनास्थलमा अरू 3 जनालाई पनि बोलाएका छन्। बिहान 8:25 बजे उनले इनिशा बेहोस भएको भन्दै अरू 3 जनालाई बोलाउँछन्। यो कुरा प्रहरीले निकालेको कल डिटेल्सबाट खुलेको छ। त्यो बिहान इनिसासँग शारीरिक सम्बन्ध राखेपछि अत्यधिक रक्तस्राव भएको र आत्तिएर अरू 3 जनालाई बोलाएको बयान ती किशोरले प्रहरी समक्ष दिएका छन्। यो कुरा इनिसाको परिवार मान्न तयार छैन। उनीहरूलाई यो बयान पत्यार लागेको छैन। प्रहरीले ती किशोरसहित अरू 3 जनालाई पनि पक्राउ गरी अनुसन्धान गरिरहेको छ। घटनाको पर्सिपल्ट 24 फागुनमा पीडित परिवारले पक्राउ परेका 4 जना विरुद्ध कर्तव्य ज्यान र जबरजस्ती करणी मुद्दामा किटानी जाहेरी दर्ता गराएका थिए। परिवारको जाहेरीपछि भेरी अस्पताल बाँकेका फरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द शाक्यको टोलीले प्रदेश अस्पतालमा पुगेर इनिसाको शव परीक्षण गरेको थियो। त्यो परीक्षणबाट जबरजस्ती करणीका क्रममा संवेदनशील अङ्गमा गम्भीर चोट लागेर अत्यधिक रक्तस्राव भई उनको मृत्यु भएको उल्लेख छ। अस्पतालको यस्तो रिपोर्ट पनि पीडित परिवारलाई अपत्यारिलो लागिरहेको छ। संवेदनशील अङ्ग नै छेदविच्छेद भएको अवस्थामा भेटिएकाले यसलाई उनीहरूले क्रूर सामूहिक बलात्कार र हत्या मानेका छन्। दोषीहरूले हदैसम्मको सजाय पाउन् भन्ने उनीहरूको माग छ। घटनाको 6 दिनसम्म पनि वास्तविक तथ्य बाहिर नल्याएको भन्दै परिवारले इनिसाको शव बुझ्न मानिरहेको छैन।
सामूहिक बलात्कारपछि हत्या भएको घटनामा मृत्युको कारण रक्तस्राव देखाएर दोषीलाई उम्काउन खोजिएको उनीहरूको आशंका वा आरोप छ। होइन भने प्रहरीले यस्तो भएको हो भन्ने विश्वासिलो आधार देखाउनु पर्ने उनीहरूको माग छ। अहिले उनीहरू आन्दोलित बनेका छन्। इनिसाको शवले कर्णाली प्रदेश अस्पतालको शवगृहमा न्याय कुरिरहेको छ। इनिसाको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै नागरिक समाज र अधिकारकर्मीहरूले न्यायको आवाज उठाएपछि दबावमा परेको सुर्खेत प्रहरीले घटनाबारे अनुसन्धान गर्ने जिम्मा अब सिआइबीलाई लगाएको छ, अर्थात् सिआइबीको सहयोग पनि लिएको छ। इनिसाको न्यायका लागि काठमाडौँमा समेत अधिकारकर्मीहरूले आवाज उठाइरहेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले घटनाको प्रारम्भिक अनुसन्धान सकिसकेको जनाएको छ। अब सिआइबीले घटनाका सबुत प्रमाणका आधारमा अनुसन्धानका थप पाटाहरू केलाउनेछ। सिआइबीले इनिसाको पोस्टमार्टम रिपोर्ट लगायत सबुत प्रमाणहरू लिइसकेको बताइएको छ। पोस्टमार्टम रिपोर्ट आइसकेको छ। पीडित र पीडकका मोबाइल लगायत विद्युतीय सामग्री, इनिसाको भजाइनल स्वाब लगायतका प्राप्त प्रमाणहरू केन्द्रीय विधि विज्ञान प्रयोगशालामा परीक्षणका लागि पठाइएको छ। त्यो रिपोर्ट आएपछि मात्रै इनिशा हत्याको थप रहस्य खुल्नेछ। सुर्खेत प्रहरीले इनिसाको हत्या प्रकरणको अनुसन्धान गर्न छुट्टै अनुसन्धान अधिकृतको समूह बनाएको छ। यस्तै कर्णाली प्रदेश प्रहरी कार्यालय नेपालगञ्जबाट पोलिग्राफ गर्ने टोली अनुसन्धानमा जुटेको छ। विस्तृत अनुसन्धानपछि मात्रै अन्य 3 जनाको संलग्नताबारे पुष्टि हुनेछ। यो घटनाको पछाडि एउटा रहस्य भने लुकेको देखिन्छ। दाबी गरिए अनुसार मृतक इनिशा र पक्राउ परेका किशोर केही समय यता प्रेम सम्बन्धमा थिए। प्रेम सम्बन्धमा रहेकाहरूबीच यसरी हिंसात्मक तवरबाट कसरी शारीरिक सम्बन्ध रहन गयो भन्ने तथ्यमै आशंका गर्ने ठाउँहरू अनेक छन्। यसै कारण पनि इनिशा मृत्यु प्रकरणका चारैजना किशोर संलग्न थिएनन् भन्न सकिने अवस्था छैन। यो घटनालाई सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आफू अनुकूल व्याख्या विश्लेषण गरिरहेका छन्। घटनास्थलबाट पक्राउ परेका 16 वर्षे किशोरले इनिसासँग शारीरिक सम्बन्ध राखेको र बेहोस भएपछि आत्तिएर 3 जना साथीहरूलाई फोन गरेको बयान दिएका छन्। ती बालकले प्रहरीसँगको बयानमा भनेअनुसार फागुन 23 गते शनिबार बिहान 7 बजे इनिशा र उनी सल्लाह गरेर वीरेन्द्रनगरमा रहेको शहीद पार्क नजिकै जङ्गल गए। इनिसाका लागि काँटा, चुरा लगायत विभिन्न गिफ्ट उनले ल्याइदिएका थिए। इनिशा र उनले 2 वर्ष यता शारीरिक सम्पर्क राख्दै आएका थिए। त्यो दिन पनि धेरै बेरको गफगाफपछि सहमतिमै उनीहरू तयार भए। सम्पर्क राखिसकेपछि इनिसाको यौनाङ्गबाट अत्याधिक रगत बग्यो अनि इनिशा बोल्न छोडिन्। अचेत भएकी इनिसालाई यताउता सारे, हातखुट्टा चलाए। 8:25 उनले मिल्ने साथीहरूलाई फोन गरेर आफ्नो समस्या राखे, तर सुरुमा उनीहरूले आउन इन्कार गरे। बारम्बार फोन गरेपछि 3 जना साथी आए। इनिशा नबोलेपछि साथीहरू जङ्गल नजिक रहेको गाउँमा स्थानीयलाई खबर गर्न गए। गाउँलेहरू आइपुगेपछि प्रहरीलाई करिब 9:45 जानकारी गराइयो। प्रहरी आएर अस्पताल पुर्याउँदा 10 बजिसकेको थियो। यो ती किशोरले दिएको बयान हो। त्यो दिन स्कुल जान भनेर हिँडेकी छोरीलाई कुरेकी आमा तिला अब क्रूर ढङ्गले मारिएकी छोरीका लागि न्याय कुरिरहेकी छन्। आशा गरौँ यो घटनाको अनुसन्धान निर्मला पन्त जस्तो अधुरो नरहोस्।
फागुन 23 गते सुर्खेतमा जुन खालको घटना घट्यो यसले सर्वत्र चासो बढाएको छ। म यो घटना सार्वजनिक भएकै दिनदेखि निरन्तर फलोअपमा छु। मृतक बालिकाका परिवार र अनुसन्धानमा खटिएका प्रहरी अधिकृतहरूसँग निरन्तर सम्पर्कमा रहेर मैले आवश्यक सूचनाहरू लिने काम गरिरहेको छु। विशेष गरी यो कहाली लाग्दो घटना घट्नुका पछाडि जोडिएका फ्याक्टरहरू उजागर गर्न प्रहरीले कसरी काम गरिरहेको छ भन्ने विषय यति बेला सर्वत्र चासोमा छन्। प्रेमी र प्रेमिका भनिएको घटनामा यसरी यो हिंसक अर्थात् बालिकाको ज्यानै जाने गरी बनेको सम्बन्धको विषयमा सर्वत्र चासो बढ्नु स्वाभाविक पनि हो। अहिले प्रहरीले विभिन्न कोणबाट अनुसन्धान जारी राखेको छ। मैले केही समय अघि मात्रै घटनाको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतसँग बुझेको थिएँ। उहाँले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र जिल्ला प्रहरी कार्यालय सुर्खेतको अनुसन्धान टोलीले संयुक्त रूपमा प्राप्त सबुत प्रमाणमा रहेर अनुसन्धान गरिराख्नु भएको छ भन्ने जानकारी दिनुभएको छ। र बालिका र पीडक बालकहरूले प्रयोग गर्ने मोबाइलदेखि लिएर आवश्यक सबुत प्रमाणहरू थप परीक्षणका लागि नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा पठाइएको छ। ती रिपोर्टहरू आएपछि मात्रै घटनामा कसको संलग्नता हो भन्ने विषय प्रष्ट हुनेछ। प्रहरीले सोही रिपोर्टको आधारमा आफ्नो अनुसन्धानलाई अन्तिम रूप दिने गरी काम गरिरहेको छ।
शिलापत्र।